बाह्र गाउँ असोज 24 गतेबाट चल्दैछ, चाँडो हेर्नु।
नै हलमा गएर त असोज 24 गते हेर्नुहुन्छ,
जे बाह्र गाउँ बारेमा धेरै चिज थाहा छ मलाई, थाहा छ,
थाहा छ होइन? जसो तपाईँले एडिटिङ त हेरिसक्नु भएको छ नि त होइन? एडिट भएर
मैले धेरै चिज थाहा छ बाह्र गाउँमा, अहिले भन्न मिल्दैन। असोज 24 गते बाह्र गाउँ पनि हेर्नु जाउँ,
कस्तो छ खासमा त्यो फिल्म?
राम्रो छ, भयङ्कर छ।
हेर्न लायक फिल्म छ?
छ नि। अब बिराज भट्ट कैयौँ वर्षपछि आइरहेछ। बिराज भट्टभन्दा नि मलाई समीर भट्टलाई हेर्न मन छ कि,
ए तपाईँले अलिअलि त फुटेज त हेर्नुभयो होला नि त होइन? काम चाहिँ कस्तो लाग्यो तपाईँलाई त्यसमा?
हेरेको छु, अलिअलि होइन, धेरै फुटेज हेरेको छु, राम्रो छ, राम्रो छ।
धेरै हेर्नुभयो है? कस्तो छ खासमा चाहिँ अहिलेको पुस्ताले रुचाउँछन् त्यो फिल्म?
अब त्यो त हामीले भन्न सकिँदैन होइन। जस्तै रामायण पनि भयङ्कर बम्परै हिट होला भन्ने हामीले सोचेका थियौँ होइन, अब भएन, अब तर चल्न त चलिरहेछ रामायण पनि होइन।
सोचेको थियौँ, चलिरहेछ। बाह्र गाउँ पनि
अब बाह्र गाउँ पनि मैले चाहिँ रामायण बाह्र गाउँ चल्यो भने फेरि एक्सनको ट्रेन्ड आउला भन्ने एउटा मनमा आश थियो कि अब बाह्र गाउँले के गर्दो रहेछ हेरौँ। अलिकति बाह्र गाउँसँग हात हतियार कम भयो कि जस्तो चाहिँ लागिरहेछ।
किन हात त्यो भन्नाले?
किन अस्ति रिलिज गरेको गीत मैले त पहिल्यै भनिरहेको थिएँ, त्यो गीत होइन कि ट्रेलर रिलिज गरौँ भनिरहेको थिएँ कि मैले।
ए त्यो गीत चाहिँ मन परेन तपाईँलाई?
तिमीलाई कस्तो लाग्यो?
ठिक छ, रमाइलो छ, रोमान्टिक गीत छ होइन, लभ सङ हो, राम्रो लाग्यो।
मलाई पनि त्यस्तो लाग्थ्यो, ठिक छ, रमाइलो छ, रोमान्टिक सङ छ।
किनकि समीर भट्ट हुनुहुन्छ, तपाईँलाई मनपर्ने एकजना नायिका हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यहाँ चाहिँ राखेको रहेनछ होइन?
हो
खै के नाम, सनिसा भन्ने जस्तो लाग्छ मलाई।
होइन, त्यो अर्को दुइटै हिरोइन मलाई मनपर्छ, न्यान्सी खड्का त साथी नै हो मेरो होइन।
ए न्यान्सी खड्काले मनपर्छ होला है? ए अँ,
न्यान्सी र साँच्ची यो यार मान्छेले मलाई धेरैले सोधिरहेको छ कि यो चिजमा के अरे सनिसा भट्टराई र न्यान्सी खड्काको रोल चाहिँ के हो दाइ भन्छ कि मलाई, गएर बिराज भट्टलाई सोध भनेर भन्छ कि म।
खासमा के हो?
किनभने अब समीर भट्टको जोडी त अब दुइटा गीतमा सबले देखिसक्नुभयो, एउटा भोजपुरी नायिका हुनुहुन्छ होइन।
हो।
त्यो चाहिँ म आफै नै सरप्राइज भएको थिएँ।
कमजोरी केही छ? अरू नै हिरो हुनु पर्थ्यो, भोजपुरी किन राखेको भन्ने
होइन मैले चाहिँ के लागेको थियो भने न्यान्सी र सनिसा मध्ये समीरको हिरोइन चाहिँ को रहेछ भन्ने पहिला थाहा नहुन्जेलसम्म को रहेछ भने खुल्दुली लागिरहेको थियो।
खुल्दुली लागिरहेको थियो। ए
लास्टमा चाहिँ अर्कै भोजपुरी हिरोइन हुनुहुँदो रहेछ। अब मेरो विचारमा अब यहाँ मैले सबै कुरो खोल्न मिल्दैन, प्रतीक्षा गर, सनिच्छा र न्यान्सी खड्का चाहिँ विराजको हिरोइन हुनसक्छ।
सनिसा, ए सनिसा र अर्को चाहिँ विराजको हिरोइन हुन सक्ला।
तर यो बाह्र गाउँ फिल्मले हिरोइनहरूलाई चाहिँ एकदम नाइन्साफी गरिरहेको छ, प्रचार प्रसारमा ल्याएन यार।
किन हो खासमा चाहिँ? त्यही भने हिरोइनले त पछाडि पऱ्यो के,
बिराज र समीरलाई नि मिडियामा आइज भनेर कति भनिसके आउँदैनन् यार, आउनु पर्छ।
बिराज भट्ट पनि नआउने,
किनभने 24 गते 3टा फिल्म त नेपाली नै छ, त्यसपछि विदेशी फिल्म होला, हिन्दी फिल्म होला, इङ्ग्लिस फिल्म होला, साउथ फिल्म होला होइन।
हिन्दी फिल्म छ, साउथ छ।
आफ्नो हात हतियार त सबै युद्धमा गएपछि त हात हतियार त सबै खोल्ने हो नि त, निकाल्ने हो नि त। अब त्यो अस्तिको गीत अब मलाई साँच्चै अब तिमीले चाहिँ अब गाली खाउला भनेर राम्रो छ भने मलाई चाहिँ राम्रो लागेन।
तपाईँलाई मन परेन त्यो गीत? त्यस्तो राम्रो मिठो गीत, बाह्र गाउँको गीत, भर्खरै आएको लभ सङ गीत तपाईँलाई किन मन परेन जय सर?
बाह्र गाउँमा जुन अपेक्षा दर्शकहरूको छ नि, मैले त विराटलाई पनि समीरलाई के भनिरहेको थिएँ भने होइन, ट्रेलर पहिला निकाल्नु, किनभने होइन
तपाईँले सुझाव पनि दिनुभएको थियो।
विराजको सबभन्दा मन पराउने एक्सनै हो, समीरको पनि अब एक्सन राम्रो छ भने सब दर्शकलाई परिरहेको छ नि त, बरु ट्रेलर निकाल्नु
तर गीत पनि त हिट भयो, खत्रै चलेको छ हेर्नुहोस् त, ट्रेन्डिङमा छ, दर्शकले रुचाएर चाहिँ ट्रेन्डिङमा आएको होला नि सर।
ट्रेन्डिङमा छ, तर आफ्नो आफ्नो इच्छा हो। मेरो विचारमा चाहिँ होइन, यो अहिलेको सिचुएसनमा चाहिँ यो गीत भन्दा ट्रेलर निकाल्नु पर्ने थियो कि। अब सुझाव सुन्दैनन् भने मलाई भन्नु केही पनि छैन, किनभने ट्रेलर निकालेको थियो। किनभने योभन्दा अगाडि जुन छक्का पन्जा 5 को गीत आयो नि ब्रेकअप सङ, फाडिरहेको छ क्या अहिले, टिकटक खोल्नै हुँदैन, खालि त्यो गीत आउँछ।
हजुर, तपाईँ चाहिँ छक्का पन्जा टिमलाई सपोर्ट गर्ने, बाह्र गाउँलाई चाहिँ सपोर्ट नगर्ने, गीत चाहिँ झुट छ भनिदिने जय सर, यस्तो भन्न मिल्छ?
म अहिले इन्टरभ्यू सुरुदेखि मैले बाह्र गाउँको मात्र कुरा गरेको छु, छक्का पन्जाको भर्खर नाम लिइरहेको छु।
तपाईँ छक्का पन्जा पहिलेदेखि नै एकदमै
होइन, राम्रो राम्रो भन्नुपर्छ त्यो गीत। अहिले टिकटक खोले कि त्यो गीत बाहेक कुनै पनि आउँदैन,
टिकटकमा हिट भयो भन्दा म त्यसलाई मात्र चर्चा गर्ने
त्यही हिट भएन, त्यही त हो नि। रिलमा हिट छ, टिकटकमा हिट छ, इन्स्टाग्राममा हिट छ,
भने बाह्र गाउँको गीत अहिले भर्खरै आएको गीत चाहिँ हिट छैन,
ठिकठाक छ, ठिकठाक छ, ठिकठाक छ।
हेर्न लायक छ होइन त?
मेरो विचारमा चाहिँ होइन, बिराज र समीरले मेरो सल्लाह माने भए चाहिँ होइन, अहिले यो सिचुएसनमा गीतभन्दा पनि ट्रेलर ल्याउनु पर्ने
तपाईँको सुझाव चाहिँ किन मान्दैनन् उनीहरूले?
थियो। उसलाई गएर सोध न,
के छ खासमा तपाईँ चाहिँ कलाकारै होइन, तपाईँ चाहिँ एउटा राम्रो फिल्म बनाउने मान्छे नै होइन जसरी उनले सुझाव चाहिँ किन नसुन्या हो? कि तपाईँको बिचमा केही अझै पनि छ क्या मिसअन्डरस्ट्यान्डिङ?
बिराज र मेरो बिचमा केही पनि छैन भने त तिमी आफै साँच्ची छौ छ त, तर यहाँ अहिले नखोल्नु होइन, तर त्यो यो कुरामा लामो नजाउँ।
थाहा छ त्यो त,
मेरो विचारमा चाहिँ होइन, युद्धमा गएपछि होइन आफ्नो आफ्नो जुन हतियार मेन मेन छ त्यो चिजलाई निकाल्ने हो क्या। एटम बम छ कि, मेसिन गन छ कि, तोप छ कि, त्यो ल्याउने हो क्या।
त्यो लुकाएर हुँदैन के?
नेल कटरको चक्कु लिएर जाने होइन नि त।
भनेपछि कमजोरी त्यहाँनिर भयो बिराज भट्टको।
त्यो भन्न खोजेँ कि मैले। सायद अब ट्रेलर पनि चाँडै आउला।
छक्का पन्जाले यस्ता राम्रो राम्रो गीतहरू निकाले, अब फिल्म
होइन, त्यो गीतले त फाँड्यो। बाबुल गिरीलाई त होइन एकदम सल्युट छ दुई हातको, कस्तो राम्रो गीत बनायो। पहिलो गीत हो नेपाली फिल्मको होइन, जुन गीतको होइन स्टार्ट टु इन्डिङ कुनै पनि शब्द छुट्याएन टिकटक भन्नलाई के, हरेकमा लाखौँ लाखले भिडियो बनाइरहेको
हो त। तर फेरि कमेडी पनि छ नि त गीत, हेर्न लायकको हास्यास्पद पनि छ होइन
छ। मलाई सबभन्दा मन पऱ्यो त्यसमा केदार घिमिरे माख्ने बुढा, उसको त स्टेप खालचाङ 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 छ नि।
है। दाइ खर्च पनि धेरै गरेको छ नि सर है, कति खर्च छ हेर्नुहोस् त गीतमा।
अनि छक्का पन्जा त एउटा ब्रान्ड हो होइन, दिपक दिपाले धेरै मिहिनेत गर्नुभएको छ, केदार घिमिरेले धेरै मिहिनेत गर्नुभएको छ होइन। उहाँको फिल्म पनि चल्नुपर्छ, किनभने छक्का पन्जालाई ढाल्नको लागि केही विदेशी शक्तिहरू पनि लागिपरेका छन्, त्यो चाहिँ मलाई थाहा छ कि।
हवस् सर, समय समाप्त, हजुरलाई धेरै धेरै धन्यवाद छ है।
हवस् धन्यवाद। अन्तिममा के भन्न चाहन्छु भने जितु नेपालको बारेमा केही बोल्यो, जितुजी नरिसाउनु होला, तपाईँले 1 हान्नुभयो मैले 10 हाने होला होइन, तपाईँ फेरि अर्को 10 हान्नुहोस् म 100 हान्छु होइन।
फेरि इँटले पत्थरले भन्ने हुन्छ नि, इँटको जवाब
त्यही त काम भने सबको कामलाई सम्मान गरौँ होइन। जसरी तपाईँले मलाई कृषि गर्नु भनेर सल्लाह सुझाव दिनुभयो त्यो मैले मानि नै रहेको छु।
सल्लाह दिनुभयो।
म अहिले पनि खेती किसानी गर्छु, मेरो कुनै अरू व्यापार व्यवसाय छैन। त्यसपछि कृषिपछिको व्यवसाय भनेको मेरो युट्युब हो। अनि म युट्युबमा काम गर्नु नपाउनु के गर्नु? म पशुपतिमा गएर बोर्को र थाल लिएर भिख मागेर बस्छु? तपाईँको टाउको अब हात राख्ने के अरे दिपक दिप्पा थियो, मेरो को छ?
कोही छैन है सर?
को छ भने अहिले मलाई फिल्म खेलाउने मान्छे सबै विदेश छन्, कोही अमेरिका छन्, कोही अस्ट्रेलिया छन्, कोही क्यानाडा छन्, कोही जापान छन्, कोही कता छन्।
ए नेपालमा छैन।
नयाँ मान्छेहरूले मलाई खेलाउँदैन। अनि म दर्शकहरूसँग पुग्ने माध्यम के त? यही युट्युब होइन, टिकटक होइन, फेसबुक होइन।
यो सुनेपछि त
अनि म के गरौँ? जितुजी तपाईँको जस्तो टाउकोमा हात राख्ने दिपक दिपा मसँग छैन। तपाईँ जतिको मान्छेलाई हिरो बनाइदियो दिपक दिपाले, म त अलरेडी 200-400 वटा फिल्मको हिरै हुँ मान्छे। अनि म के गरौँ? भिख मागौँ? युट्युब नचलाएर के गरौँ? के एउटा घर लिजमा लिएर रन्डी अखडा खोलौँ, दलाली गरौँ?
त्यो नभन्नु न सर,
सोधाएँ मैले, के गरौँ? नेता बनेर रवि लामिछाने पत्रकारबाट नेता बन्यो, म पनि कलाकारबाट नेता बन्नलाई नाना थरी भाषण गर्दै भ्रष्टाचारी नेता बनु, सहकारी ठग बनु, कि दुर्गा प्रसाईले भनेका मारवाडी खै को परिवारका मारवाडी भने जस्तै काला बजारिया गरौँ? के गरौँ? तेरो काम काम, अरूको काम चाहिँ काम नै होइन।
तेरो नभन्नु न।
चिथर्ने
Thank you so much sir.
है चिथर्ने। बाह्र गाउँ असोज 24 गतेबाट चल्दैछ गाडो हेर्नु।
नै हलमा गएर त असोज 24 गते हेर्नुहुन्छ,
जे बाह्र गाउँ बारेमा धेरै चिज थाहा छ मलाई, थाहा छ,
थाहा छ होइन? जसो तपाईँले एडिटिङ त हेरिसक्नु भएको छ नि त होइन? एडिट भएर
मैले धेरै चिज थाहा छ बाह्र गाउँमा, अहिले भन्न मिल्दैन। असोज 24 गते बाह्र गाउँमा पनि हेर्नुहुन्छ,
कस्तो छ खासमा त्यो फिल्म?
राम्रो छ, भयङ्कर छ।
हेर्न लायक फिल्म छ?
छ नि। अब बिराज भट्ट कैयौँ वर्षपछि आइरहेछ। बिराज भट्ट भन्दा नि मलाई समीर भट्टलाई हेर्न मन छ कि, एकदम
ए तपाईँले अलिअलि त फुटेज त हेर्नुभयो होला नि त होइन? काम चाहिँ कस्तो लाग्यो तपाईँलाई त्यो काम?
हेरेको छु, अलिअलि होइन, धेरै फुटेज हेरेको छु, राम्रो छ, राम्रो छ।
धेरै हेर्नुभयो है? कस्तो छ खासमा चाहिँ अहिलेको पुस्ताले रुचाउँछन् त्यो फिल्म?
अब त्यो त हामीले भन्न सकिँदैन होइन। जस्तै रामायण पनि भयङ्कर बम्परै हिट होला भन्ने हामीले सोचेका थियौँ होइन, अब भएन, अब तर चल्न त चलिरहेछ रामायण पनि होइन।
सोचेको थियौँ, चलिरहेछ। बाह्र गाउँ पनि
अब बाह्र गाउँ पनि मैले चाहिँ रामायण बाह्र गाउँ चल्यो भने फेरि एक्सनको ट्रेन्ड आउला भन्ने एउटा मनमा आश थियो कि अब बाह्र गाउँले के गर्दो रहेछ हेरौँ, अलिकति बाह्र गाउँसँग हात हतियार कम भयो कि जस्तो चाहिँ लागिरहेछ।
किन हात त्यो भन्नाले?
किन अस्ति रिलिज गरेको गीत मैले त पहिल्यै भनिरहेको थिएँ, त्यो गीत होइन कि ट्रेलर रिलिज गरौँ भनिरहेको थिएँ कि मैले।
ए त्यो गीत चाहिँ मन परेन तपाईँलाई?
तिमीलाई कस्तो लाग्यो?
ठिक छ, रमाइलो छ, रोमान्टिक गीत छ होइन, लभ सङ हो, राम्रो लाग्यो।
मलाई पनि त्यस्तो लाग्थ्यो, ठिक छ, रमाइलो छ, रोमान्टिक सङ छ।
किनकि समीर भट्ट हुनुहुन्छ, तपाईँलाई मनपर्ने एकजना नायिका हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यहाँ चाहिँ राखेको रहेनछ होइन?
हो
खै के नाम, सनिसा भन्ने जस्तो लाग्छ मलाई।
होइन, त्यो अर्को दुइटै हिरोइन मलाई मनपर्छ, न्यान्सी खड्का र साथी नै हो मेरो होइन।
ए न्यान्सी खड्काले मनपर्छ मलाई। ए अँ
न्यान्सी र साँच्ची यो यार मान्छेले मलाई धेरैले सोधिरहेको छ कि यो चिजमा के अरे सनिसा भट्टराई र न्यान्सी खड्काको रोल चाहिँ के हो दाइ भन्छ कि मलाई, गएर बिराज भट्टलाई सोध भनेर भन्छु कि म।
के खासमा के हो?
किनभने अब समीर भट्टको जोडी त अब दुइटा गीतमा सबले देखिसक्नुभयो, एउटा भोजपुरी नायिका हुनुहुन्छ होइन।
हो।
त्यो चाहिँ म आफै नै सरप्राइज भएको थिएँ
कमजोरी केही छ? अरू नै हिरो हुनु पर्थ्यो, भोजपुरी किन राखेको भन्ने
होइन। मैले चाहिँ के लागेको थियो भने न्यान्सी र सनिसा मध्ये समीरको हिरोइन चाहिँ को रहेछ भन्ने पहिला थाहा नहुन्जेलसम्म को रहेछ भने खुल्दुली लागिरहेको थियो।
खुल्दुली लागिरहेको थियो। ए
लास्टमा चाहिँ अर्कै भोजपुरी हिरोइन हुनुहुँदो रहेछ। अब मेरो विचारमा अब यहाँ मैले सबै कुरो खोल्न मिल्दैन, प्रतीक्षा गर सनिच्छा र न्यान्सी खड्का चाहिँ विराजको हिरोइन हुनसक्छ।
सनिसा, ए सनिसा र अर्को चाहिँ विराजको हिरोइन हुन सक्ला।
तर यो बाह्र गाउँ फिल्मले हिरोइनहरूलाई चाहिँ एकदम नाइन्साफी गरिरहेको छ, प्रचार प्रसारमा ल्याएन यार।
किन हो खासमा चाहिँ? त्यही भने हिरोइनले त पछाडि पऱ्यो कि
विराज र समीरलाई नि मिडियामा आइजाऊ भनेर कति भनिसके आउँदैनन् यार, आउनु पऱ्यो किनभने 24 गते तिनवटा फिल्म त नेपाली नै छ, त्यसपछि अब विदेशी फिल्म होला, हिन्दी फिल्म होला, इङ्ग्लिस फिल्म होला, साउथ फिल्म होला होइन।
विराज भट्ट पनि नआउने। हिन्दी फिल्म छ, साउथ छ।
आफ्नो हात हतियार त सबै युद्धमा गएपछि त हात हतियार त सबै खोल्ने हो नि त, निकाल्ने हो नि त। अब त्यो अस्तिको गीत अब मलाई साँच्चै अब तिमीले चाहिँ अब गाली खाउला भनेर राम्रो छ भने मलाई चाहिँ राम्रो लागेन।
तपाईँलाई मन परेन त्यो गीत? त्यस्तो राम्रो मिठो गीत, 12 गाउँको गीत, भर्खरै आएको लभ सङ्ग गीत तपाईँलाई किन मन परेन जय सर?
बाह्र गाउँमा जुन अपेक्षा दर्शकहरूको छ नि, मैले त विराटलाई पनि समीरलाई के भनिरहेको थिएँ भने होइन, ट्रेलर पहिला निकाल्नु, किनभने होइन
तपाईँले सुझाव पनि दिनुभएको थियो।
विराजको सबभन्दा मन पराउने एक्सनै हो, समीरको पनि अब एक्सन राम्रो छ भने सब दर्शकलाई परिरहेको छ नि त, बरु ट्रेलर निकाल्नु।
तर गीत पनि त हिट भयो, खत्रै चलेको छ हेर्नुहोस् त, ट्रेन्डिङमा छ, दर्शकले रुचाएर चाहिँ ट्रेन्डिङमा आएको होला नि जय सर।
ट्रेन्डिङमा छ तर आफ्नो आफ्नो इच्छा हो। मेरो विचारमा चाहिँ होइन, यो अहिलेको सिचुएसनमा चाहिँ यो गीत भन्दा ट्रेलर निकाल्नु पर्ने थियो कि। अब सुझाव सुन्दैनन् भने मलाई भन्नु केही पनि छैन, किनभने ट्रेलर निकालेको थियो, किनभने योभन्दा अगाडि जुन छक्का पन्जा 5 गीत आयो नि ब्रेकअप सङ, फाँडिरहेको छ क्या अहिले, टिकटक खोल्नै हुँदैन, खालि त्यो गीत आउँछ।
हजुर, तपाईँ चाहिँ छक्का पन्जा टिमलाई सपोर्ट गर्ने, 12 गाउँलाई चाहिँ सपोर्ट नगर्ने, गीत चाहिँ झुट छ भनिदिने नि जय सर, यस्तो भन्न मिल्छ?
म अहिले इन्टरभ्यू सुरुदेखि मैले 12 गाउँको मात्र कुरा आएको छु, छक्का पन्जाको भर्खर नाम लिइरहेको छु।
तपाईँ छक्का पन्जा पहिलेदेखि नै एकदमै
होइन, राम्रो राम्रो भन्नुपर्छ त्यो गीत। अहिले टिकटक खोले कि त्यो गीत बाहेक कुनै पनि आउँदैन।
टिकटकमा हिट भयो भन्दामा त्यसलाई मात्र चर्चा गर्ने
त्यही हिट भएन, त्यही त हो नि, रिलमा हिट छ, टिकटकमा हिट छ, इन्स्टाग्राममा हिट छ,
भने 12 गाउँको गीत अहिले भर्खरै आएको गीत चाहिँ हिट छैन,
ठिकठाक छ, ठिकठाक छ, ठिकठाक छ।
हेर्न लायक छ होइन त?
मेरो विचारमा चाहिँ होइन, बिराज र समीरले मेरो सल्लाह माने भए चाहिँ होइन, अहिले यो सिचुएसनमा गीतभन्दा पनि ट्रेलर ल्याउनु पर्ने
तपाईँको सुझाव चाहिँ किन मान्दैनन् उनीहरूले?
थियो। उसलाई गएर सोध न,
के छ खासमा तपाईँ चाहिँ कलाकारै होइन, तपाईँ चाहिँ एउटा राम्रो फिल्म बनाउने मान्छे नै होइन जसरी उनले सुझाव चाहिँ किन नसुन्या हो? कि तपाईँ बिचमा केही अझै पनि छ क्या मिसअन्डरस्ट्यान्डिङ?
बिराज र मेरो बिचमा केही पनि छैन भने त तिमी आफै साँची छौ छ त, तर यहाँ अहिले नखोल्नु होइन, तर त्यो यो कुरामा लामो नजाउँ।
थाहा छ त्यो त,
मेरो विचारमा चाहिँ होइन, युद्धमा गएपछि होइन आफ्नो आफ्नो जुन हतियार मेन मेन छ त्यो चिजलाई निकाल्ने हो क्या। एटम बम छ कि, मेसिन गन छ कि, तोप छ कि, त्यो ल्याउने हो क्या।
त्यो लुकाएर हुँदैन के?
नेल कटरको चक्कु लिएर जाने होइन नि त। त्यो भन्न खोजेँ कि मैले।
भनेपछि कमजोरी त्यहाँनिर भयो बिराज भट्टको।
सायद अब ट्रेलर पनि चाँडै आउला।
छक्का पन्जाले यस्ता राम्रो राम्रो गीतहरू निकाले, अब फिल्म
होइन, त्यो गीतले त फाँड्यो। बाबुल गिरीलाई त होइन एकदम सल्युट छ दुई हातको, कस्तो राम्रो गीत बनायो। म पहिलो गीत हो नेपाली फिल्मको होइन, जुन गीतको होइन स्टार्ट टु इन्डिङ कुनै पनि शब्द छुट्याएन टिकटक भन्नलाई क्या, हरेकमा लाखौँ लाखले भिडियो बनाइरहेछ
हो त, फेरि कमेडी पनि छ नि त गीत, हेर्न लायकको हास्यास्पद पनि छ होइन
छ। मलाई सबभन्दा मन पऱ्यो त्यसमा केदार घिमिरे माख्ने बुढा, उसको त स्टेप खालचाङ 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 छ नि।
है? दाइ खर्च पनि धेरै गरेको छ नि सर, यो कति खर्च छ हेर्नुहोस् त गीतमा।
अनि छक्का पन्जा त एउटा ब्रान्ड हो होइन, दिपक दिपाले धेरै मिहिनेत गर्नुभएको छ, केदार घिमिरेले धेरै मिहिनेत गर्नुभएको छ होइन। उहाँको फिल्म पनि चल्नुपर्छ, किनभने छक्का पन्जालाई ढाल्नको लागि केही विदेशी शक्तिहरू पनि लागिपरेका छन्, त्यो चाहिँ मलाई थाहा छ कि।
हवस् सर, समय समाप्त हजुरलाई धेरै धेरै धन्यवाद छ है।
हवस्, धन्यवाद। अन्तिममा के भन्न चाहन्छु भने जितु नेपालको बारेमा केही बोल्यो, जितुजी नरिसाउनु होला, तपाईँले 1 हान्नुभयो, मैले 10 हाने होला होइन। तपाईँ फेरि अर्को 10 हान्नुहोस्, म 100 हान्छु होइन।
फेरि इँटले पत्थरले भन्ने हुन्छ नि, इँटको जवाब
त्यही त काम भने सबको कामलाई सम्मान गरौँ होइन। जसरी तपाईँले मलाई कृषि गर्नु भनेर सल्लाह सुझाव दिनुभयो, त्यो मैले मानि नै रहेको छु।
सल्लाह दिनुभयो।
म अहिले पनि खेती किसानी गर्छु, मेरो कुनै अरू व्यापार व्यवसाय छैन। त्यसपछि कृषिपछिको व्यवसाय भनेको मेरो युट्युब हो। अनि म युट्युबमा काम गर्नु नपाउनु के गर्नु? म पशुपतिमा गएर बोर्को र थाल लिएर भिख मागेर बस्छु? तपाईँको टाउको अब हात राख्ने के अरे दिपक दिप्पा थियो, मेरो को छ?
कोही छैन सर?
को छ भने अहिले मलाई फिल्म खेलाउने मान्छे सबै विदेश छन्, कोही अमेरिका छन्, कोही अस्ट्रेलिया छन्, कोही क्यानाडा छन्, कोही जापान छन्, कोही कता छन्।
ए नेपालमा छैन।
नयाँ मान्छेहरूले मलाई खेलाउँदैन। अनि म दर्शकहरूसँग पुग्ने माध्यम के त? यही युट्युब होइन, टिकटक होइन, फेसबुक होइन।
यो सुनेपछि त
अनि म के गरौँ? जितुजी, तपाईँको जस्तो टाउकोमा हात राख्ने दिपक दिपा मसँग छैन। तपाईँ जतिको मान्छेलाई हिरो बनाइदियो दिपक दिपाले, म त अलरेडी 200-400 वटा फिल्मको हिरै हुँ मान्छे। अनि म के गरौँ? भिख मागौँ? युट्युब नचलाएर के गरौँ? के एउटा घर लिजमा लिएर रन्डी अखाडा खोलौँ, दलाली गरौँ?
त्यो नभन्नु न जय सर।
सोधाएँ मैले, के गरौँ? नेता बनेर रवि लामिछाने पत्रकारबाट नेता बन्यो, म पनि कलाकारबाट नेता बन्नलाई नाना थरी भाषण गर्दै भ्रष्टाचारी नेता बनौँ, सहकारी ठग बनौँ? कि दुर्गा प्रसाईले भनेका मारवाडी खै को परिवारका मारवाडी भने जस्तै काला बजारिया गरौँ? के गरौँ? तेरो काम काम, अरूको काम चाहिँ काम नै होइन।
तेरो नभन्नु न।
माछी थर्ने।
Thank you so much sir.
है माछी थर्ने।